कुरा त के छ भने मधेस केन्द्रित भक्तपुरमा नेमा के पाएको छ, भक्तपुर केन्द्रित भन्नुभएको छ कहिले यहाँहरू? कहिले यहाँहरूले भक्तपुर केन्द्रित दल भन्नुभएको छ? पहाडको 4-5 जिल्लामा रहेको संयुक्त जनमोर्चालाई 4-5 जिल्ला पहाड केन्द्रित दल भन्नुभएको छ। यो शब्द मधेसीको लागि मात्रै किन?
त्यसमा आपत्ति छ तपाईँलाई?
आपत्ति भन्दा पनि मेरो यहाँहरूले यसलाई विचार गर्नुहोस् है। त्यसरी भन्दा पनि राजनीति नेपालको राजनीतिमा ठुलो भूमिका छ। यहाँले भन्नुभएको जस्तै मधेस केन्द्रित दल नभइदिएको भए, मधेस जनविद्रोह नभइदिएको भए के नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुग्थ्यो? नेपालको प्रेस स्वतन्त्रता, मौलिक हक र नागरिक स्वतन्त्रताका लागि लडेको दल हो, हैन? अहिले पनि समानता, समावेशिता र सामाजिक न्यायको आवाज उठाएको छ भने त्यहीँबाट उठिरहेको छ। आज पहाडका हिमालका आदिवासीले चाहिँ कोटा पाएका छन्, सर्भिसमा होस् या प्रतिनिधित्वमा होस्। त्यही तपाईँले भन्नुभएको मधेसी दल, मधेस केन्द्रित दलकै आन्दोलनको उपलब्धि हो भन्दाखेरि त युगान्तकारी परिवर्तन ल्याउने पार्टी शक्ति त हामी रहेछौँ नि त।